मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डा. स्वर्णिम वाग्लेलाई छलफलमा उठेको प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, अब यो ऋणको विषयमा लगभग धेरै कुराहरू अघिल्लो बजेटकै छलफलमा, विनियोजन विधेयककै छलफलका क्रममा पनि मैले स्पष्ट पारिसकेँ जस्तो लाग्छ। यद्यपि दोहोरिएर आएका जिज्ञासाहरूबारे म केही थप टिप्पणी गर्न चाहन्छु। माननीय हरि भूषालले राख्नुभएको विषय ऋणको उपयोग उत्पादनमूलक गतिविधिमा नै होस् भन्ने जुन चाहिँ सुझाव छ, अब त्यो ग्रहणयोग्य नै छ। अब बिहान उठेर स्वस्थ खानुपर्छ, व्यायाम गर्नुपर्छ भने जस्तै हो, कसैको पनि विमति नहोला। यो कसैको पनि विमति नहुने विषयमा हामीले धेरै चाहिँ चिन्ता गरिराख्नु परेन। यद्यपि यो सचेतना चाहिँ आवश्यक हुन्छ बारम्बार, र मान्य सांसदज्यूहरूले नै हो त्यो राजकाजमा सचेत गराउने कुरा। अहिले हाम्रो कम्पोजिसन हेर्नुभयो भने लगभग विदेशी ऋण निश्चित आयोजनाका लागि नै आउँछ। निश्चित आयोजनाहरू मूलत पूर्वाधारमै छन् र हामी अपेक्षा गरौँ पूर्वाधारहरूले अर्थतन्त्रका गतिविधिहरूलाई चुस्त बनाउने, प्रभावकारी बनाउने, दूरी छोट्याउने, लागत घटाउने कामहरूमै गरेका हुन्छन्। तर यो भन्दैमा सधैँ चाहिँ नहुने पनि देखिया छ। ऋण लिएर बनाइएका दुई दुईवटा एयरपोर्टको हालत कुन पृष्ठभूमिमा कसले कसरी किन ती आयोजनाहरू लिए भन्ने बारे फेरि हामीले गर्नुपर्ने नै हुन्छ। त्यसैले हामी निगरानी गर्नु नै पर्छ, तर ऋण लिएर मूलत हामीले पूर्वाधारतिर नै सोझ्याएका छौँ पछिल्लो समय। र नेपालभित्रै उठाउने ऋण पनि, आन्तरिक ऋण पनि हामीले नेपाल सरकारकै खर्चमा हुने जलविद्युत आयोजनाहरू होलान्, पूर्व पश्चिम राजमार्गहरू, पहिला पहिला यति ठुला आयोजनाहरू हामी आँट्नै सक्दैनथ्यौँ। वैदेशिक अनुदान, ऋण पनि होइन, अनुदानमै बन्थे। पृथ्वी राजमार्ग चिनिया अनुदानमा बनाया हो, महेन्द्र राजमार्गको 60-70% भारतीय अनुदानमा बन्यो, खण्ड खण्ड बेलायत सरकार, अमेरिकी सरकार, रुसी सरकारमा बनेको हामीलाई थाहा छ। उद्योग विशेषहरू पनि वैदेशिक अनुदानमै बनेका हुन्। अहिले पछिल्लो पटक चाहिँ हाम्रो रेभेन्यू बेस अलिकति विप्रेषण आउन थालेपछि, अलिकति सुदृढ हुन थालेपछि नेपालले आफ्नै खर्चमा पनि ठुला पूर्वाधारहरू आँटेकै हो। तामाकोशी जलविद्युत आयोजना भन्नुहोस्, मध्य पहाडी भन्नुहोस्, पश्चिमतिरका केही सिँचाइ आयोजनाहरू भन्नुहोस्, यो सबै चाहिँ नेपालले आफ्नै वैदेशिक संलग्नता नखोजिकन गरेको पनि हो। त्यसैले यसमा सचेत हुन जरुरी छ। तर ऋण मूलत हामीले चाहिँ उत्पादनमूलक गतिविधिहरूमा नै लगाएका छौँ र लगाउनु पर्छ। मान्य सुशील खड्काको प्रश्न पनि यहाँ जोडिन्छ। एउटा आधारभूत सिद्धान्त के हो भने debts should pay for themselves, ऋणहरू आफै स्वचालित ढङ्गले तिरिन सक्ने ल्याकत हामीले बनाउनुपर्छ। अर्थात् ऋण लिएर आर्थिक सामर्थ्य बढाउँ, जिडिपीको आकार बढाउँ, गतिविधिहरू बढाउँ, त्यसबाट आउने सर्टेन राजस्व राज्यको ढुकुटीमा पनि जान्छ र त्यो स्वतः तिरिँदै जान्छ भन्ने सिद्धान्त अनुसार नै अगाडि जाने हो। ऋण लिएर घिउ चाहिँ खान भएन। यसै प्रसङ्गमा एकजना मान्य सांसदले पनि भन्नुभयो, तपाईँले त ठुलो स्वरमा, सानो स्वरमा होइन, ठुलै स्वरमा भन्नुभयो अरे, ऋण नलिकन देश चलाउन सकिँदैन भनेर भन्नुभएछ। अलिअलि अर्थशास्त्र बुझेको हुनाले मैले त्यस्तो गैर जिम्मेवार कुरा बोले जस्तो मलाई लाग्दैन। बोलेकै भए पनि मैले तिनवटा कुरामा बोलेको हुनुपर्दछ। एउटा, ऋणको कम्पोजिसनबारे प्रश्न उठाएको हुन सक्छु, यो सन्तुलित छ कि छैन, आन्तरिक बाह्य लगायतको। ऋणको क्वालिटीको बारेमा मैले प्रश्न उठाएको हुन सक्छु, कुन ब्याज दरमा, कति ग्रेस पिरियड, कति त्यो मेच्योरिटी हुने साल 32 वर्ष हो कि 35 वर्ष हो कि 40 वर्ष हो कि, त्यो ऋणको क्वालिटी हुन्छ नि। 0.5%मा म दिन्छु तर 15 वर्षभित्रै तिर भन्नु वा 1.5%को म ब्याज तिराउँछु डलरमा, 40 वर्षभित्र तिरे हुन्छ, 8 वर्षसम्म तिमीलाई ग्रेस पिरियड। यो हरेक कुराहरू ऋणका शर्तहरू हेर्नुपर्ने हुन्छ र त्यो शर्तको बारेमा मैले प्रश्न उठाएको हुँदो र ऋणको विनियोजनको बारेमा कुन कुन प्रयोजनको लागि हामीले यो ऋण लिइराखेका छौँ। त्यसैले डेटको कम्पोजिसन, स्वरूप, डेटको क्वालिटी, गुणस्तर र डेटको विनियोजन, एलोकेसन बारे मैले प्रश्न जरुर उठाएको हुँला, तर ऋण नलिकन यो देश चलाउनुपर्छ भनेर चाहिँ सानो स्वर ठुलो स्वर कहिले पनि मैले बोलिनँ जस्तो लाग्छ। मान्यज्यूहरूले त्यो अरूले सुनाइदिएको ती भ्रामक प्रोपोगान्डाको भरमा गरिमामय संसदमा टिप्पणीहरू नगरिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। मान्य गणेश विश्वकर्माले ऋण लिएर सामाजिक न्यायका मुद्दाहरूलाई सम्बोधन गर्न सकिन्छ कि भन्ने आशय राख्नु भएको छ। त्यो आफैमा हामीले सामाजिक न्यायका विषयहरू, लोक कल्याणकारी राज्यको जुन हाम्रो मर्म छ, भिजन छ, त्यसलाई आन्तरिक स्रोतबाट नै गरौँ भन्ने छ। एउटा जमाना थियो जब वैदेशिक सहयोग लिएर सिंहदरबारको शासकीय सुधारको समेत प्रसङ्गहरू उठेका थिए 15-20 वर्ष अगाडि। त्यति बेला हामीले विरोध गरेका थियौँ, यो उपयुक्त होइन। शासकीय सुधार, मुलुकको सामाजिक न्यायका विषयहरू चाहिँ आन्तरिक स्रोतबाटै गरौँ। वैदेशिक ऋण, वैदेशिक अनुदानहरूलाई हामीले हार्ड इन्फ्रास्ट्रक्चरतिर लगाउँ भन्ने एउटा सिद्धान्त पनि हो। मान्यज्यूले अब ग्राभल ऋण लिएर ग्राभल गर्दाखेरि नाङ्गा खुट्टाहरू रगताम्य हुन्छन् भन्ने चासो पनि व्यक्त गर्नुभयो। ती नाङ्गा खुट्टाहरूमा राम्रा चप्पल, राम्रा जुत्ताहरू लगाइदिने हो। केही व्यक्तिहरूको खुट्टा रगताम्य हुन्छ भनेर ग्राभलै नगर्ने भन्ने होइन। त्यसैले यो सोचको कुरा बारे पनि मान्यज्यूलाई मैले बिन्ती गरेँ। मान्य परशुराम तामाङले विषयहरू राम्रो उठाउनु भएको छ, तर आफैमा बाजियो मान्यज्यू, कुरा बाजियो। एग्रिगेट डिमान्ड कोल्याप्स भएको छ, बैंकहरूमा रकम थुप्रिएको छ, बैंकहरूमा थुप्रिएको रकम राष्ट्र बैंकमा पनि गएर थुप्रिएको छ। प्राइभेट गतिविधिहरू चलायमान नहुँदा पब्लिक गतिविधिहरू नै चलायमान हुनुपर्छ भन्ने सिद्धान्तबाट यसपालिको बजेटको प्रस्थान बिन्दु नै एग्रिगेट डिमान्डलाई चलायमान गर्नलाई। त्यसैले वित्त आयोगले लिन सक्ने जति लिऊ भनेर तोकिदिएको रकम हामीले उठाएका हौँ, किनकि यो थुप्रिएको रकम यसरी खर्च गरौँ कि बल्ल हामीले चलायमान गर्न थालेपछि अनि निजी पुँजी पनि त्यहाँ आकर्षित होस्। र निजी र यो आन्तरिक ऋण चाहिँ कुल गार्हस्थ उत्पादनको 5.5%, 5.5% सम्म लिन सकिने भनेर हाम्रो संवैधानिक निकाय वित्त आयोगले तोकेकै रकम अनुसार हामीले लिएका हौँ। सकिन्थ्यो भने योभन्दा अझै बढ्न पनि सकिन्थ्यो र यसमा अब यो परिभाषालाई हामीले यसपालि बहसमा ल्याउनु पर्नेछ। ग्रोस ऋण भने हो कि नेट ऋण भने हो? 410 त उठायौँ, 246 अर्ब त तिर्दैछौँ भनेपछि कति रहेछ त खुद आन्तरिक ऋण? यत्रो पैसा थुप्रिरहेको छ, निजी क्षेत्र उत्साहित गर्नलाई समय बाँकी छ, अब भइसकेको छैन भनेपछि हामीले 200 अर्बभन्दा कम चाहिँ अहिले उठाएका छौँ, जो मान्यज्यूले यति उठाउनु पर्थ्यो भनेर प्रस्ताव राख्नु भएको छ। त्यही नै हो, नेट डेट चाहिँ 200 भन्दा कम छ, तर यो अपर्याप्त छ। त्यसैले अर्कोचोटि वित्त आयोगसँग पनि हामीले संवाद गर्नुपर्नेछ कि डेट ग्रोसमा भने हो कि नेटमा भने हो भन्ने कुरा यो संविधानमा पनि अलमल छ, यसमा परिभाषा गरेर जानुपर्नेछ। अनि मान्यज्यूले डोमेस्टिक ऋण जुन थुप्रिएको छ यो सदुपयोग नगरेर बाह्य ऋण लिऊ भन्नुभएको छ, यो मिल्दैन कुरा, यो मिल्दैन, किनकि बाह्य ऋण असाध्यै जटिल हुन्छ, शर्तसहित आउँछन्, काम गरेपछि शोधभर्ना लिने हो, काम गर्ने क्षमता हाम्रो यही छ, आजका मितिसम्म 35% छ, तपाईँले पब्लिक इन्भेस्टमेन्ट गरौँ भन्नुभएको छ, 35% भन्दा बढी पुँजीगत खर्च भइराखेको छैन र काम गर्ने क्षमता बढाउनलाई आजको भोलि नै त्यो सम्भव नहुने भए हुनाले यसलाई अर्को यो वर्ष, आगामी वर्ष फुल यो फिस्कल इयरमा हामी जरुर पहिलेका रेकर्डहरू हामी ब्रेक गर्छौँ भन्ने आत्मविश्वास छ र त्यो काम गराइको रफ्तार बढेपछि शोध भर्ना हुने भएको हुनाले वैदेशिक ऋणको प्रकृति त्यसअनुसार हुँदा अहिले लिएको रणनीति ठिक छ भन्ने आग्रह म मान्यज्यूलाई राख्न चाहन्छु।
अब यी प्रतिशतहरूको बारेमा पनि आज माननीय पुष्प कणेलले पनि राख्नु भएको छ। म फेरि स्मरण गराउन चाहन्छु, गरिमामय सदनमा एउटा कुरा राख्न चाहन्छु। डेट भनेको स्टक हो, यो थुप्रिँदै आएको हो, लिँदै गर्छौँ, तिर्दै जान्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चैत 13 गते बन्यो। चैत 13 गते हामीलाई यो देशको राजकाज अगाडि बढाउनको लागि जुन वैधता पनि प्राप्त भयो, सँगसँगै 30 खर्बको बिल पनि बुझाइएको थियो। 30 खर्बको ऋणको भारी यो पनि तिर है तिमीले भनेर हामीलाई बुझाइएको थियो। त्यो बोकेर नै हामी अगाडि बढिराखेका छौँ। अब त्यो हामीले लिया त होइन, राज्यले लिएको हो, अगाडिका सरकारहरूले लिएको हो। रेसियोकै कुरा गर्ने हो भने 10 वर्षमा यो देशमा 25%बाट 43% पुर्याइएको छ। सन् 2015मा यो देशको डेट टु जिडिपी रेसियो 25% थियो, 25% थियो। सन् 2025सम्ममा 43% पुर्याइएको छ, अझ अगाडि नै हो कोभिडकै टाइममा। अब त्यो 10 वर्षमा को सरकारमा थियो, को प्रधानमन्त्री थियो, यो त छर्लङ्गै छ। त्यसैले 25%को डेट भारलाई 43% यति छोटो समयमा पुर्याइएको रेकर्डको पनि छुट्टै प्राज्ञिक अनुसन्धान हुन पर्ला। हामी त के भन्दैछौँ, झन्डै झन्डै 7 खर्ब ऋण थोपरेर पनि हामी त्यो डेट टु जिडिपी रेसियो बढाउनेवाला छैनौँ, स्थिर राख्दैछौँ, किनकि हाम्रो ध्यान आन्तरिक राजस्वतिर सुझिएको छ। पञ्चायतकालमा पनि 43% थियो, एउटा संयोग हो। 32 सालमा जम्मा 2% थियो। राजा वीरेन्द्रले शासन लिँदै गर्दा यो देशमा डेट टु जिडिपी रेसियो जम्मा 2% थियो, 2%। 32 सालदेखि 46 साल 47 सालसम्ममा त्यो 2%को डेट भार 43% पुर्याइएको छ। एसियाली मापदण्ड विकासको मूल फुटाउने नाममा त्यसको पनि छुट्टै प्राज्ञिक शोध विश्लेषण हुन पर्ला। बाह्य ऋणको अनुमति लिन पर्दैन भन्ने विषय यो बहसमा ल्याउन आवश्यक होला। एउटा कार्यकारीको अब यत्रो म्यान्डेट प्राप्त, संसदप्रति उत्तरदायी, यही संसदले बनाएको सरकारले हरेक कुरामा अब संसदबाट अनुमोदन लिने जुन परिपाटी त्यति व्यावहारिक नहुने भएर मोटामोटी यति खर्च गर्छु भनेकै छ, यति उठाउँछु भनेर जानकारी दिएकै छ। 262 अर्ब जति यसपालि विदेशी ऋण उठाउँछु भनेर सदनलाई जानकारी छ र त्यही सीमाभित्र रहेर चाहिँ यी वैदेशिक ऋणहरूको परिचालन हुने नै हो। र एउटा अभ्यास अर्थ मन्त्रालयमा के छ भने सम्झौता नभइसकेका अथवा यो ऋण आउँछ भन्ने लिखित प्रतिबद्धता नभइकन प्राय अर्थमन्त्रीहरूले बजेटमा फुक्दैनन् यो कुरा। र मैले यसपटक जुन वैदेशिक अनुदान 61 अर्ब र वैदेशिक ऋण 262 चान्चुनको चाहिँ जुन हिसाब पेश गरेको 247को, 57 होइन 247को, त्यसको 72 अर्ब त हामी तिर्दैछौँ। यसको लगभग लिखित कमिटमेन्ट भइसकेको छ र यो म्यान्डेट चाहिँ संसदले कार्यपालिकालाई दिएको हो, व्यवस्थापकले कार्यपालिकालाई दिएकै हो। र अब ऋण सहयोग इत्यादिमा देशको हितमै हुने खालका शर्तहरू हामीले स्वीकार्दै आएका छौँ। तिम्रो ट्याक्स एफिसियन्सी बढाऊ, तिम्रो चुस्तता बढाऊ, कर्मचारीहरू धेरै सरुवा नगर, आन्तरिक यो ऋण तिर्न सक्ने ल्याकत बढाउनको लागि यी इकोनोमिक रिफर्महरू गरिदेऊ भन्ने कुरा छलफलबाट बहसबाट नै हामीले स्वीकार गर्दै आएका छौँ। राष्ट्रको हित प्रतिकूल हुने गरेर हामीले र यो सरकारले कुनै पनि शर्तहरू स्वीकार गर्ने छैन भन्ने कुरा म निवेदन गर्न चाहेँ। प्राय शर्तहरूमा अब विश्व बैङ्क र एसियाली विकास बैङ्क नै हो हाम्रो, हामी नै सदस्य भएका यी मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरूबाट अधिकांश सहुलियतपूर्ण सौविध्य प्राप्त ऋण हामीले लिने गरेका छौँ। मलाई चिन्ता डर के छ भने अब यो साँघुरो झ्याल झन साँघुरिँदैछ, वात्तै हाम्रो कन्ट्रीको विश्वसनीयता नबढिसकेको हुनाले प्राइभेट क्यापिटलहरू आउने अवस्था छैन र यही वर्ल्ड ब्याङ्क एडिबी जस्ताबाट पाउने 40 वर्षको लागि 1.5% ब्याज डलरमा चाहिँ तिर्न लिनु पर्नेमा पनि एउटा नकारात्मक भाष्य बनाइरहेको अवस्थामा अब त्यो पनि सुक्दैछ, त्यो पनि सुक्दैछ। हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दाखेरि गाह्रो छ र वैकल्पिक स्रोतहरू खोज्ने क्रममा अब महँगा स्रोतहरूतिर नै जानुपर्ने बाध्यता हामीलाई छ। र मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीनबाट हामीले लिने ऋण सहयोगको वर्ल्ड ब्याङ्क एडिबी भन्दा महँगो हुने गरेको यथार्थ हामीलाई थाहा छ। र तिनमा हाम्रै देशको साधन स्रोत, हाम्रै देशको विशेषज्ञता लिनुपर्छ भन्ने शर्त गाँसिएर आउँछ जापानको पनि, किनकि बाइल्याट्रल द्विपक्षीय ऋण, बहुपक्षीय ऋण होइन कि द्विपक्षीय ऋण चाहिँ उनीहरूको करदाताले दिएको पैसा यहाँ उपयोग भइरहेको हो। भनेपछि हामीले दिँदै गर्दाखेरि अलिकति हल्का शर्त, हाम्रो देशको हितमा हुने शर्त पनि गाँसेर दिउँ न भन्ने परिपाटी विगत 70 वर्षदेखि नै चल्दै आएको हो। त्यसलाई जोखेर तौलेर अघि मैले भनेको कम्पोजिसनमा हेर्नु पर्यो, क्वालिटीमा हेर्नु पर्यो र विनियोजन एलोकेसनमा हेर्नु पर्यो। त्यसबाट फिल्टर गरेर कुन लिने कुन स्वीकार नगर्ने भन्ने कुराहरू यो नेपाल सरकारले निर्णय गर्ने कुरा हो, संसदलाई जानकारी दिएर। तर आधारभूत सीमाहरूबारे चाहिँ संसदको म्यान्डेट लिएर मात्र गरिने कुरा मान्यज्यूहरूलाई थाहा नै छ। मलाई लाग्छ आज उठेका विषयहरू यिनै हुन्। समष्टिमा म फेरि के भन्न चाहेँ भने डेट टु जिडिपी रेसियो हेर्ने हो हामीले। अघि मैले निवेदन गरेँ 30 खर्बको बिल हामीले बोक्यौँ, यसपालि 6.5 खर्ब जतिको ऋण, तर तिर्नुपर्ने झन्डै झन्डै 318 अर्ब जति हामी तिर्दाखेरि नेटमा ऋण धेरै थपिएको छैन। तर ऋण मात्र निरपेक्ष ढङ्गले हेर्ने होइन, ऋणलाई जहिले पनि अर्थतन्त्रको आकारले भाग गर्ने, डेटलाई जिडिपीको रेसियोको रूपमा हेर्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय मुद्रा कोषको परीक्षणमा, उनीहरूको विश्लेषणमा, उनीहरूको सुधार सुझावका रेकमेन्डेसनहरूमा पनि हामी लो स्ट्रेसमा पर्छौँ। एउटा हाई स्ट्रेस चरम दबाब, अर्को मध्यम स्तरीय दबाब मिडियम स्ट्रेस, र तेस्रो चाहिँ न्यून दबाब लो स्ट्रेस। हामी अझै पनि न्यून स्ट्रेसमा छौँ। यद्यपि यो अवस्था सधैँ रहिरहन गाह्रो छ। हामीले जुन विकासको रफ्तार बढाउँछौँ भनेका छौँ, त्यो सहयोग लिएर आयात पनि बढ्ने एउटा चापहरू विभिन्न कोणहरूबाट आउँछन्, त्यसको तयारी हामी गर्दैछौँ। तर ऋण लिएर अर्थतन्त्रको आकार बढाउन सक्यौँ भने यो रेसियोलाई स्थिर राख्दा पनि हामी 48-50% भन्दा मुनि नै रह्यौँ भने त्यसलाई त्यो स्वस्थ सीमा नै मानिने कुरा म निवेदन गर्न चाहन्छु। तर मान्यज्यूहरूको जुन आशय छ, ऋण लिएर उत्पादनमूलक गतिविधिमा नै खर्च गरौँ ताकि ती ऋणहरू आफसे आफ नै तिरिँदै जाउन्, अर्थतन्त्रको सामर्थ्य पनि बढ्दै जाँदाखेरि त्यो स्वचालित ढङ्गले तिरिँदै जाउन् भन्ने जुन आशय हो त्यसप्रति सरकार थप चनाखो हुन्छ भन्ने कुरा मान्यज्यूहरूमा म निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।